ल, आज चाहिँ म ट्रिग्नोमेट्री सुरु गर्छु। ट्रिग्नोमेट्री चाहिँ म तिमीलाई कहिले हालिदिन्छु भनेर आज भन्दिनँ होला सायद। आज चाहिँ म सुरुमा बेसिक ट्रिग्नोमेट्रीहरू सक्छु, भनेको 9 10मा पढेको ट्रिग्नोमेट्रीहरू। अनि 11मा हामीले त्यो ट्रिग्नोमेट्रीको पिरियडिक भ्यालुहरू निकाल्ने हुन्छ नि, त्यो सर भनिदिन्छु। आजको चाहिँ धेरै लामो हुँदैन, चाहिने चाहिने कुरा भन्छु, यो किताबको सबै पढ्न पर्दैन। जे होस् रिभ्यू जस्तै हुन्छ, लेख्न पनि पर्दैन पढ्न त, तर लेख्यो भने पनि केही त हुँदैन। टाइम छैन हामीले हेर्ने बेलामा, तिमीले ठ्याक्कै हेर्ने बेलामा हल्का हतार भएको बेलामा हेरेछौ भने चाहिँ नलेखे पनि हुन्छ है। सो सुरुमा चाहिँ यो बेसिक ट्रिग्नोमेट्रीको फर्मुलाहरू हेर्ने हो। आज म धेरै लेख्न पनि पर्दैन। सुरुमा चाहिँ यो sine square theta plus cos square theta equals to 1, त्यसपछि यिनीहरू थियो त हाम्रो यो वाला फर्मुलाहरूमा चाहिँ तिनवटा फर्मुलाहरू थियो। तिनवटा फर्मुलाहरूमा सुरुको फर्मुला के थियो भन्दाखेरि sine square theta plus cos square theta equals to 1, अनि sec square theta minus tan square theta भनेको पनि 1 हुन्छ, र cosec square theta minus cot square theta भनेको पनि 1 हुन्छ। अब यो चाहिँ तिमीलाई याद छ होला, याद भएन भने हल्का याद गर्न ट्राई गर न। Sec minus tan, cosec minus cot दुइटाको स्क्वायर गर्ने, अनि sine square theta plus cos square theta त पहिलादेखि 1 हो भने थाहा छ। अनि यो sine minus theta equals to minus theta, cos minus theta equals to cos theta, यसमा चाहिँ के मात्रै सम्झिने भन्दाखेरि चाहिँ सरी सबैमा चाहिँ पोजिटिभ हुन्छ, तर नेगेटिभ हुने केसमा भन्दाखेरि चाहिँ कसेक र सरी सेक र कसमा मात्र हो, सायद त्यही नै हो क्या। सेक र कसमा मात्र हेर न, यहाँनिर cos minus theta equals to cos theta छ र sec minus theta equals to sec theta छ नि, यसमा मात्र नेगेटिभ हुँदैनन्, अरू सबैमा पोजिटिभ हुन्छन्। के अरे यसमा मात्र पोजिटिभ हुन्छ, अरू सबैमा चाहिँ नेगेटिभ थिटा भनेको minus sine theta, tan minus theta भनेको minus tan theta, cosec minus theta भनेको माइनस कसेक थिटा, तर कस माइनस थिटा भनेको minus cos theta, sorry minus cos theta भन्दा प्लस कस थिटा, र सेक माइनस थिटा भनेको प्लस सेक थिटा। अब यसो हेर्ने हो भने कसरी सम्झिने त भन्दा यो कसको जोडी भनेको त सेक हो नि त, जस्तै साइनको जोडी कसेक हो, जस्तै यो साइनको जोडी कसेक हो, कसको जोडी सेक हो र ट्यानको जोडी कट हो नि त, त्यो जोडी जोडी बनाउने हो भने सो यो कसको जोडी दुइटै जोडीको चाहिँ माइनस भए पनि प्लस हुन्छ भनेर सम्झिने। अनि यो सम्झ्यो होला नि sine A plus B, sine A minus B, cos A plus B र कस ए माइनस बी। योमा त sine A cos B plus cos A sine B, अनि माइनस छ भने माइनस नै, कसको बेलामा चाहिँ यहाँ प्लस छ भने बिचमा माइनस हुन्छ र यहाँ माइनस छ भने बिचमा प्लस हुन्छ, अनि कसकोमा दुईतिरै कस कस साइन साइन हुन्छ नि होइन, तर साइनकोमा चाहिँ साइन कस कस साइन भनेको साइन ए प्लस बी भनेको sine A cos B, cos A sine B, यिनीहरू सर याद गर त। र tan A plus B, tan A plus बीमा tan A plus tan B divide by 1 minus tan A tan B, यो र यो पनि सम्झिन पऱ्यो। अब प्लस छ भने प्लस, अनि प्लसको ठाउँमा माइनस गरिदिने, माइनस छ भने चाहिँ यो यति सम्झिने, यो सम्झिने, यो सम्झिने, अनि यो सम्झिने ट्यान ए माइनस बी। अनि कट ए प्लस बी पनि सम्झिँदा हुन्छ, cot A cot B minus 1 divide by cot B plus cot A। के भने रे cot B cot B cot B cot B cot A भने पनि हुन्छ, अथवा cot A cot B minus 1 divide by cot B plus cot A, minus छ भने cot B cot A cot B plus 1 divide by cot B minus cot A। अब यहाँ साइनको झुकिन्छ भने के हुन्छ भन्दा साइन डिनोमिनेटरको सेम हुन्छ, माइनस छ भने तल पनि माइनस, प्लस छ भने तल पनि प्लस, तर माथिपट्टि डिफ्रेन्ट भनेको कटमा कट ए प्लस बी निकाल्नु परेछ भने न्युमिनेटरमा माइनस हुन्छ र डिनोमिनेटरमा प्लस हुन्छ। यसरी सम्झियो, कट ए र कट बी पनि भयो। अब यो हामीले मल्टिपल एङ्गल पढेको थियौँ नि, sine 2A cos 2A भनेर। मल्टिपल एङ्गलमा के छ सुरुमा साइन 2A छ नि त, साइन 2A भनेको 2 sine A cos B। अब साइन ए मात्र भएको भए के हुन्थ्यो, 2 sine A by 2 cos A by 2 हुन्थ्यो, त्यो भनेको सब मल्टिपल एङ्गल थियो। अब साइन 2 एको 2 sine A cos B त हामीलाई पहिल्यै थाहा छ तिमीलाई पनि, तर ट्यान्जेन्टको फर्ममा र कटको ठाउँमा चाहिँ फर्ममा चाहिँ 2 tan A divide by 1 plus tan square A, cot छ भने त्यो ट्यानलाई हटाएर कट लेखेको जस्तै हो, 2 cot A divide by 1 plus cot square A। So यो र यो चाहिँ दुइटा सिमिलर छन्, ट्यान र कट हटाएको मात्र हो। अब कस 2 एमा जाऊँ। कस 2 एमा धेरै फर्मुलाहरू थियो। कस 2 एको सुरुमा चाहिँ cos square A minus sine square A, फेरि यहाँ सम्झियो है, यहाँ प्लस भयो भने फेरि 1 हुन्छ नि, तर माइनस भयो भने cos square A minus sine square A भयो भने कस 2 ए, अनि 2 cos square A minus 1 भनेको पनि कस 2 ए, अनि 1 minus 2 sine square A भनेको पनि कस 2 ए। यो त सम्झिन्छौ होला तिमीले, युज भइरहेको फर्मुलाहरू यो त। अनि cot square A minus 1 divide cot square A plus 1 पनि कस 2 ए हुन्छ, तर धेरै युज हुँदैन यो फर्मुला। अब जाउँ हामी यो साइन 3A cos 3 एहरूमा। यो पनि अस्ति युज भएको थियो लिमिटको गर्ने बेलामा साइन 3 एवाला र कस 3 एवाला, तर तिमीले क्यालकुलेटरबाट निकालिदियौ एन्सर्स।
साइन थ्री ए भनेको चाहिँ 3 sine A minus 4 sine cube A। अनि साइन थ्री ए भन्ने बित्तिकै के सम्झिने भन्दाखेरि चाहिँ 34 इयर्स ओल्ड र कस थ्री ए सम्झिने भन्ने बित्तिकै 43 इयर्स ओल्ड है। साइन थ्री ए भनेको चाहिँ कसको छोरा हो भनेर सम्झिने, छोरा भनेको 10 वर्ष कम रहेछ होइन, 10 वर्ष कम हो र त्यस्तै कति होला, 9 वर्ष कम रहेछ। तर त्यसरी सम्झिने, साइन थ्री ए भन्ने बित्तिकै 34 इयर्स ओल्ड र कस थ्री ए भन्ने बित्तिकै 43 इयर्स ओल्ड। यिनीहरू दुइटा चाहिँ के हुन् त भन्दा फादर र सन भने जस्तै। ट्यान थ्री एमा जाऊँ, ट्यान थ्री ए र कट थ्री ए पनि हुन्छ तर धेरै युज हुन्न, एउटा सम्झिए हुन्छ। 3 tan A minus tan cube A भनेको divide by 1 minus 3 tan square A, यो खासै युज हुन्न, नसम्झिँदा पनि हुन्छ, तर यसो सम्झियो भने ठिकै भयो। अनि यो sine A plus sine B, sine A plus B plus C, यिनीहरू चाहिँ खासै चाहिन्नन्, यिनीहरू पनि चाहिन्न, चाहिन्न। यो जस्तै कुनै पनि एउटा हामीलाई कहिलेकाहीँ दिएको हुन्छ क्या, जस्तै what is the minimum value of 5 sine x plus 6 cos x भनेको हुन्छ, यसको मिनिमम भ्यालु के हुन्छ भनेर सोधिएको हुन्छ क्या। यस्तो बेलामा धेरै सोच्ने होइन क्या, यस्तो बेलामा मान्छेहरूले त्यही फर्मुला सम्झिने, ट्रिक सम्झिने गरेका हुन्छन्। जस्तै यहाँनिर छ नि the minimum value of sine A sine x plus B cos x is भनेर भनेको छ र maximum value of A sine x plus B cos x, A sine x plus B cos x भनेको A sine of x plus B cos of x, cos of x किन भयो कस अफ एक्स। यहाँनिर हेर त ए भनेको के रहेछ 5 रहेछ र बी भनेको के रहेछ 6 रहेछ। अब यसको मिनिमम भ्यालु, यसको म्याक्सिमम भ्यालु निकाल्न पऱ्यो भने A sine x plus B cos एक्सको maximum value भनेको under root A plus A square plus B square, A square plus B square र यसको मिनिमम भ्यालु निकाल्न पऱ्यो भने माइनस हुन्छ है अगाडिपट्टि, minus A square plus B square भनेको यसको म्याक्सिमम भ्यालु भनेको अन्डर रुट दुइटाको कोफिसियन्टको स्क्वायर र मिनिमम भ्यालु भनेको माइनस अन्डर रुट दुइटाको कोफिसियन्टको स्क्वायर। अब यसको म्याक्सिमम भ्यालु निकालौँ त, 5 sine x plus 6 cos एक्सको maximum value के हुने भयो, म्याक्सिमम भ्यालु के हुन्छ भन्दा अन्डर रुट 5 को स्क्वायर प्लस 6 को स्क्वायर, अब भनेको under root 25 plus 36 भनेको त कति न कति होला होइन। अब यसको मिनिमम भ्यालु के हुने भयो, minimum value equals to minus under root 5 को स्क्वायर प्लस 6 को स्क्वायर भनेको चाहिँ मिनिमम भ्यालु हुने भयो। यो 52 जस्तो देखियो। यसरी चाहिँ म्याक्सिमम र मिनिमम भ्यालु निकाल्न मिल्छ। यो चाहिँ सम्झिँदा हुन्छ, यो कहिले काहीँ आउँछ एमसिक्युजहरूमा काम लाग्छ, यो चाहिँ लेख यो चाहिँ कतै पेपरमा। यति हो। अब अर्को पेजमा जाऊँ। अब बल्ल आउँछ पिरियडको भ्यालु, पिरियडको वाला। अब यो पिरियड भनेको के हो भन्ने कुरा बुझाउँछु है त सुरुमा। अब पिरियड भनेको चाहिँ खास कतिवटा कुन टाइममा चाहिँ त्यही ग्राफ रिपिट हुन्छ भनेको। जस्तै मैले साइनको ग्राफ बनाएँ भने अहिले सुरुमा बुझिन्न तर म भन्दै गएपछि बुझ्छौ है। जस्तै मैले एउटा साइनको ग्राफ बनाएँ, साइनको ग्राफ चाहिँ यहाँबाट सुरु भयो अनि मानौँ यो पिक भयो, यो भनेको एउटा साइकल भयो नि त, जहाँबाट सुरु भएको थियो कम्प्लिटली त्यहीँ आयो भनेको यो भनेको त एउटा के हो, एउटा वेभलेन्थ हो नि त, एउटा कम्प्लिट साइकल हो यो भनेको त। यो कम्प्लिट साइकलमा अब यो खास साइकलको बारेमा छ नि, यो साइकलको बारेमा कसरी बन्यो अनि यो खास ग्राफ नै यस्तो कसरी भयो, यस्तो यो वेभ जस्तो कसरी भयो भने चाहिँ एसएचएममा पढ्नुपर्छ के। अनि सरले पढाउनुहुन्छ एसएचएममा, तिमीले एसएचएम सकेपछि चाहिँ मैले वेभ पनि पढाउँछु, त्यसपछि वेभ पनि आज बनाउँछु। अब ठ्याक्कै यो ग्राफ भयो नि त, यो साइनको ग्राफ भयो होइन, हल्का ठुलो भयो यसलाई म सानो बनाउँछु। पिरियड भनेको चाहिँ खास अब मैले यसलाई कन्टिन्यू गर्न पऱ्यो भने यो वेभ कन्टिन्यू भयो भने जस्तै मैले अर्को कलरले यो कन्टिन्यू गरेँ अनि अर्को पनि मैले यस्तै एउटा बनाएँ। अब यो बनाएँ भने यो उस भएछ, ठिकै छ अहिलेको लागि बुझ्नको लागि। यो एउटा चाहिँ एउटा पिरियड भयो अनि अर्को यो साइकल भयो होइन। यो साइकल चाहिँ कतिको टाइम इन्टरभलमा रिपिट हुन्छ अथवा कतिको एङ्गलमा रिपिट हुन्छ। टाइम इन्टरभलमा रिपिट भयो भने त्यसलाई टाइम पिरियड भनिन्छ र एङ्गलमा रिपिट भयो भने त्यसलाई एङ्गल मात्र भनिन्छ।
अब यो कति एङ्गलमा रिपिट हुन्छ भनेर निकाल्न पर्यो भने जस्तै मानौँ यो 0 थियो एङ्गल चाहिँ सुरुमा यो 0 थियो, 0 थियो अनि यो 5 भयो। अब 5 पछि फेरि अर्को 10मा यो सकिन्छ नि त। अब यसको पिरियड कति भयो त भन्दाखेरि चाहिँ 5 भयो के, हरेक 5 को इन्टरभलमा चाहिँ यो रिपिट हुँदो रहेछ भन्ने भयो के। अब हामीले ट्रिग्नोमेट्रीको केसमा हेर्न पर्यो भने खास पिरियड भनेको के हो भन्दा, किन पेस्टै गर्न मिलेन, ल यहीँ राखेँ है मैले एकछिन यसलाई। पिरियड भनेको चाहिँ कुनै एउटा फङ्सन छ एफ अफ एक्स, मानौँ यही ग्राफको फङ्सन छ, यो ग्राफलाई चाहिँ मानौँ y equals to f of x भयो। मानौँ यो ग्राफ चाहिँ y equals to f of एक्सको graph छ भने यो y equals to f of एक्सको graph कुनै एउटा सर्टेन कन्सट्यान्ट थपिदिँदाखेरि यही ग्राफ नै आयो भने त्यो चाहिँ यसको पिरियड हुन्छ। अहिलेको लागि चाहिँ यसरी सम्झिने हो कि यसलाई खास पिरियड भनेको चाहिँ अब y equals to f of x भयो र y prime मानौँ यो y equals to f of एक्सको graph यो ग्राफ हो, खास यो साइनको हो नि त, भनेपछि एफ अफ एक्स भनेको साइन भयो। अर्को पनि मैले ग्राफ बनाएँ y prime भनेर, y prime equals to f of x plus p, यो एक्स प्लस पी राखेँ, पी भनेको पिरियड है, यो पी राख्दाखेरि यही ग्राफ आयो भने यो भनेको के भन्दाखेरि त यो y prime भनेर y भनेको त एउटै रहेछ होइन, भनेको मैले एफ अफ एक्स राख्दाखेरि पनि यही ग्राफ आयो र y prime equals to f of x plus p, p भनेको सर्टेन कन्सट्यान्ट नम्बर, त्यो नम्बर राख्दाखेरि पनि यही ग्राफ आयो भने त के हुन्छ, अब के हुने भयो त, यो ग्राफ एउटै छ भने त फङ्सन पनि त एउटै हुन पर्यो। त्यसको मतलब के रहेछ भन्दा के हुने भयो भन्दा if graph एउटै आयो भने त y equals to y prime हुने भयो नि त, किनभने त दुइटैको ग्राफ एउटै छ। यसको ग्राफ पनि मानौँ यही नै आयो, खै के भयो, ए यहाँनिर हो नि त, मानौँ यसको ग्राफ पनि यही नै आयो, यसको ग्राफ यसको यो एक्स प्लस पी गर्दाखेरि पनि यही ग्राफ नै आयो भने यो दुइटै ग्राफ त एउटै छ भनेपछि y equals to y prime गर्न पाएँ मैले त। अब यसको मतलब यहाँनिर मैले के लेख्न पाएँ भन्दा f of x equals to f of x plus p लेख्न पाएँ होइन। माथिपट्टि f of x equals to y थियो, x plus p equals to f prime थियो, के अरे f of x y prime equals to f of x plus p थियो। यस्तो हो भने हामीले यो केसमा चाहिँ यसलाई सल्भ गऱ्यौँ भने र पीको भ्यालु निकाल्यौँ भने, पीको भ्यालु निकाल्यौँ भनेको यो भ्यालु निकाल्यौँ भने चाहिँ यही भनेको पिरियड हुन्छ भनेर भनिन्छ। अब यो पिरियड भनेको चाहिँ कुन इन्टरभलमा फेरि रिपिट हुन्छ भनेको हो कि। अब खास हामीले यो सल्भ पनि गर्नु पर्दैन, अनि यसको क्यालकुलेटर ट्रिक पनि छ के, you think क्रेजीमा सिकाउँछ होला, त्यो पनि हेरौँला हामी। यसको ट्रिक पनि छ, क्यालकुलेटर ट्रिक, मैले चाहिँ ठ्याक्क बिर्सिएँ, अप्सनलाई राखेर गर्न मिल्छ क्या, जस्तो पनि मिल्छ क्वेसन्सहरू चाहिँ। अहिले बुझ्नको लागि चाहिँ ठ्याक्क कुनै एउटा कन्सट्यान्ट भ्यालु जोड्दाखेरि पनि यदि त्यही ग्राफ आउँछ भने त्यो पिरियड हो भनेर बुझ्ने। अब यहाँ चाहिँ एउटा ट्रिक चाहिँ के अरे ट्रिक भन्दा पनि नर्मल थियोरी चाहिँ छ, यो चाहिँ सबैले बुझ्न पर्ने। क्यालकुलेटर ट्रिक पनि छ, त्यो you think क्रेजीमा हेरेर एकचोटि मलाई भन न है, सबै क्वेसन मिल्छ क्या पिरियडको त्यसरी चाहिँ। अनि यो वाला सकिन्छ, यो अगाडिको पार्ट सकिन्छ, अनि म जेनरल इक्वेसनमा जान्छु। केही सम्झिन पर्ने कुराहरू जस्तै नर्मल ट्रिग्नोमेट्रिक फङ्सनको पिरियडहरू, अनि त्यो चाहिँ यतिकै निकाल्न मिल्नेहरू सम्झिने कुरा। जस्तै the period of, जस्तै यस्तो गरेर म टेबल बनाइदिन्छु। सुरुमा चाहिँ म यहाँ साइन के अरे फङ्सन्सहरू बनाउँछु, फङ्सन्स लेखेँ मैले सुरुमा, अनि यो फङ्सन्सको पिरियड के हुन्छ भनेर लेखेँ। साइन कस ट्यानको चाहिँ सम्झिन पर्छ कि, सम्झिए नै हुन्छ, साइन कस र ट्यानको, अरूको पर्दैन। सो साइन फङ्सन छ भने, साइन एक्स छ भने यसको पिरियड जहिले पनि 2 पाई हुन्छ, साइन एक्स मात्र छ भने 2 पाई हुन्छ है। कस एक्स मात्र छ भने कस एक्सको पिरियड के हो भनेर सोध्यो भने यसको पनि 2 पाई नै हुन्छ, तर ट्यान एक्सको पिरियड चाहिँ पाई हुन्छ। अब तर कहिलेकाहीँ what is the period of sine 2x भन्यो भने यसको पिरियड फेरि पाई हुँदैन नि, के अरे टु पाई हुँदैन नि। यस्तो केसमा के गरिन्छ भन्दा हामीले साइन एएक्स मानौँ, साइन एएक्स हो भनेको ए को भ्यालु टू त राखेको हो नि त। यस्तो केसमा चाहिँ हामीले नर्मल पिरियड जुन छ नि 2 pi, 2 pi divide by यो एक्ससँग जतिले मल्टिप्लाई गरेको छ नि कन्सट्यान्ट डिभाइड बाई ए गर्छौँ कि। अब यहाँ माथिपट्टि के हुने भयो, साइन टु एक्सको sine two x divide by two हुने भयो। टू भएपछि कति भयो यहाँनिर, यो पाई भयो। त्यसरी नै त यहाँनिर अर्को पनि बनाएँ मैले, function period sine AX plus B. यो बिचको बी छ नि प्लस बी, यो बी चाहिँ मतलबै हुन्न, यो बीको चाहिँ मतलब नराख्ने। यसको पिरियड निकाल्न पऱ्यो भने यसको के हुने भयो भन्दा 2 पाई डिभाइड बाई ए हुने भयो। बुझ्यौ यो गरेको? साइन के अरे 2 पाई डिभाइड बाई ए गरेपछि यसको पिरियड निस्किन्छ। यो बीलाई मतलब नदिने है अहिलेको लागि, एएक्स मात्रै हेर्ने। अनि साइन हो, साइनको यत्तिकै नभएको भए टु पाई हुन्थ्यो, एएक्स भएको भएर 2 पाई डिभाइड बाई ए हुने भयो। सिमिलरली कस एएक्स प्लस बीमा त्यही गर्ने, 2 पाई डिभाइड बाई ए गर्ने, 2 पाई डिभाइड बाई ए। र ट्यान एएक्स प्लस बीमा 2 पाई डिभाइड बाई ए गर्ने, सरी पाई डिभाइड बाई ए, किनभने ट्यानको त के हो त पाई हो। सो यति चाहिँ सम्झिन पर्यो। अनि ओके, एउटा के अरे दुईवटा टाइप्स अफ फङ्सन्स हुन्छ, त्यो भने चाहिँ सकिन्छ यो च्याप्टर। टाइप्स अफ फङ्सन्स भनेर हुन्छ, सहिलो हो यो पनि। टाइप्स अफ फङ्सन्स, अनि म दुई तिनवटा क्वेसन्सहरू गरिदिन्छु अनि सकिन्छ। एउटा फङ्सन चाहिँ, पहिलो फङ्सनलाई हामीले इभन फङ्सन भन्छौँ। अब यो इभन फङ्सन भनेको के हो भन्दाखेरि चाहिँ जस्तै कुनै एउटा y equals to f of x छ भने यो एफ अफ एक्समा चाहिँ एफ अफ माइनस एक्स राख्दा पनि एफ अफ एक्स आयो भने, जस्तै अब equals to f of minus x भयो भने यो चाहिँ इभन फङ्सन हुन्छ। इक्जाम्पल कस्तो भन्दा y equals to x square छ हैन। अब यो भनेको त मैले y equals to एउटा प्लस एक्स स्क्वायर गर्न पाएँ, अर्को भनेको मैले माइनस एक्सको पनि स्क्वायर गरेँ भने पनि त यो के हुन्छ, एक्स स्क्वायर नै हुन्छ नि त। भनेको एक्सको भ्यालु माइनस राखिदिने हो भने पनि त्यही रिजल्ट आउँछ भने त्यसलाई हामीले इभन फङ्सन भनिन्छ। र अड फङ्सन चाहिँ यतापट्टि लेख्छु, अड फङ्सन ठ्याक्कै उल्टो, y equals to f of x छ भने र मैले माइनस एक्स राखेँ भने, माइनस एक्स भनेको y equals to f of minus x राखेँ भने यो माइनस एफ अफ एक्स आउनु पऱ्यो क्या। भनेको माइनस एक्जाम्पल दियो भने बुझ्छौ, लेख्ने ठाउँ नै भएन, माथि दिएँ है example. Example y equals to x cube छ, अब माइनस एक्स क्युब राख्यो भने भनेको y equals to minus एक्सको cube गऱ्यो भने के हुने भयो, यो माइनस एक्स क्युब हुने भयो। चाहिएको त एक्स क्युब थियो इभन हुनको लागि, तर माइनस आयो, माइनस आयो भन्ने बित्तिकै के हुने भयो त यो माइनस आयो भने बित्तिकै यो अड फङ्सन हुने भयो। टाइप्स अफ फङ्सन यति हो, दुइटा हो। अब अरू त छैनन् त्यस्तो चाहिने कुराहरू, सबै यो नचाहिने कुरा मात्र छन् अरू त। The minimum value of, the maximum value of, minimum value of, okay, एउटा सर्टेन सानो चाहिने कुरा छ, चाहिने कुरा भन्दा पनि सहिने कुरा रहेछ, म त्यो भनिदिन्छु। त्यसको क्वेसन चाहिँ मैले अहिलेसम्म देखेको छैन, तर चाहियो भने काम लाग्छ भनेर। अनि सकिन्छ यो च्याप्टर। अनि म अर्को च्याप्टर पनि पढाउँछु, अनि दुइटैको एकैचोटि थियोरी गरिदिन्छु बरु, के अरे न्युमेरिकल गरिदिन्छु। अर्को भनेको चाहिँ फङ्सन म्याक्सिमम भ्यालु सम्झिने के, यो चाहिँ सम्झिने कुरा, सम्झ्यो भने सम्झ्यो, नत्र भने केही भएन। अहिले हेर्दाखेरि आउँछ आउन चाहिँ, तर पछिसम्म सम्झ्यो भने सम्झ्यो, नत्र भने केही भएन।
The maximum value of sine x plus cosec x, सम्झिने ट्रिक पनि दिन्छु। कसेक एक्सको म्याक्सिमम भ्यालु भनेको 2 हुन्छ। अनि cos x plus sec x, केही कुरा नोटिस गर्यो तिमीले यहाँनिर? यो पनि 2 हुन्छ। र कट एक्स, कट होइन, सुरुमा tan x plus cot x, cot एक्सको पनि 2 हुन्छ। भनेपछि यहाँ के बुझ्यौ? जोडी जोडीको यसको साइनको जोडीलाई, साइनको जोडी कसैको जोडी जोडीको समको यदि फङ्सन बनाउने हो भने y equals to f of x भनेको यो भनेको त f of x equals to sine x plus cosec x हो। यो भनेको f of x plus equals to f of x equals to cos x plus sec x हो। तलको भनेको f of x equals to tan x plus cot x हो। यो सबै जोडी जोडीको जोडीहरूको के अरे सम गर्दाखेरि यो एउटा फङ्सन बन्छ। अनि त्यो फङ्सनको म्याक्सिमम भ्यालु सोध्यो भने त्यो सधैँ 2 हुन्छ। अब यतिको सम्झे पनि भयो, एउटा जोडी भनेको 1, अर्को जोडी भनेको 1, 1 plus 1 equals to 2 भनेर सम्झे पनि भयो। त्यो मेकानिक हल्का सम्झिन त सजिलो हुने तरिका। अब सकियो। म क्वेसन्सको फोटो खिच्छु अलिकति, अनि त्यसपछि राख्छु, अनि त्यो सल्भ गरेर यो पनि सकिन्छ। ल, मैले चाहिँ क्वेसनहरू लिएर आएँ। अहिले यो मेटिदिएँ है मैले यो म्याक्सिमम भ्यालु लेखेको वाला। सुरु क्वेसन हेर त, यो त क्यालकुलेटरबाट मिल्छ नि होइन? डाइरेक्ट क्यालकुलेटर हान्ने अनि अप्सन पनि हेरिदिने अनि डाइरेक्ट गरिदिने यस्तो यो सल्भ गर्नभन्दा है। यो चाहिँ क्यालकुलेटरबाट मिल्छ। अनि सल्युसन चाहिँ के रहेछ? अप्सन यो सबै प्लसवाला रहेछ भनेको कुन भयो? ए रहेछ, ए रहेछ। अब यहाँ चाहिँ यो अघि मैले के सिकाएको थिएँ भन्दा, अघि मैले एउटा कुरा भनेको थिएँ नि, अनि त्यहाँ सानो कुरा थप्नुपर्छ। जस्तै ax plus sorry a sine x plus b cos एक्सको maximum value निकाल्न पऱ्यो भने के गर्ने रे? Under root a square plus b square गर्ने हो नि। तर मानव हामीसँग एउटा कन्सट्यान्ट सी पनि छ यहाँनिर। यति बेला के हुन्छ भन्दा म्याक्सिमम भ्यालु अच्छा चेन्ज त केही नै हुन्न, under root a square plus b square यो अन्डर रुटमा हुन्छ र बाहिरपट्टि सी छुट्टै हुन्छ, बुझ्यौ? अब मिनिमम निकाल्न पऱ्यो भने यसकै माइनसमा हुने भयो, मिनिमम हुने भयो भने minus under root a square plus b square plus c, यहाँ माइनस चाहिँ हुन्न है फेरि, यसरी यस्तो हुने भयो है। र हामीलाई चाहिँ कहिलेकाहीँ वान बाई भनेर दियो भने जस्तै यस one by ax plus b, जस्तै म्याक्सिमम भनेको बेसिकली के हो? म्याक्सिमम भनेको मिनिममको उल्टो हो नि त। भनेको म्याक्सिमम धेरै भयो भने मिनिमम थोरै हुने हो, यो त बुझ्ने कुरै हो नि त। भनेको maximum is inversely proportional to minimum होइन? जस्तै हामीलाई वान बाई टूको म्याक्सिमम के हुन्छ भन्यो भने, अथवा धेरै के हुन्छ भन्दाखेरि टू धेरै हुन्छ नि त वान बाई टू भन्दा। भनेको यसलाई वान बाई गरिदिने भने थोरै हुने रहेछ नि त होइन? त्यसको मतलब के हो भन्दाखेरि त maximum is inversely proportional to minimum. जस्तै मैले म्याक्सिमम निकाल्न पऱ्यो भने वान बाई मिनिमम भ्यालु निकाल्न मिल्यो नि त होइन? वान बाई मिनिमम भ्यालु निकाल्न मिल्यो, त्यही त होला। किनभने एउटा यो क्वेसन छ के वान बाईमा छ, वान बाई मिनिमम भ्यालु सोधेको रहेछ। भनेपछि के गर्नु पऱ्यो त हामीले यहाँनिर म्याक्सिमम निकाल्न पऱ्यो भने वान बाई मिनिमम भ्यालु गर्न पाइयो, र मिनिमम निकाल्न पऱ्यो भने के गर्न पाइयो त हामीले? Minimum is inversely proportional to one by maximum. यो त बुझ्छौ होला नि होइन? धेरै म्याक्सिमम धेरै निकाल्न पऱ्यो भने वान बाई थोरै गरिदिने भने भइहाल्छ। जस्तै टू भनेको म्याक्सिमम भयो, अब टूको थोरै निकाल्न पऱ्यो, टूभन्दा थोरै नम्बर निकाल्न पऱ्यो भने वान बाई टू गरिदियो भने थोरै हुन्छ, किनभने वान बाई टू भनेको त 0.5 हो नि त। सो म्याक्सिमम भनेको वान बाई मिनिमम हो र मिनिमम भनेको वान बाई म्याक्सिमम हो। यो एउटा प्रपोर्सनालिटी जस्तै भयो के। अब हामीलाई केही कुराको मिनिमम भ्यालु निकाल भनेर भन्यो, अनि हामीलाई यस्तो डिनोमिनेटरमा दियो के one by ax plus b भने जस्तो डिनोमिनेटरको फर्ममा। अहिलेसम्म त हामीले एएक्स प्लस बीको मात्र निकाल्थ्यौँ, तर अहिलेको लागि चाहिँ हामीले अहिले चाहिँ one by two by three त्यस्तो वान बाई यो दियो भने, जस्तै वान बाई टूको मिनिमम भ्यालु निकाल के अरे म्याक्सिमम भ्यालु निकाल भनेर सोध्यो भने के गर्छौँ हामीले?
1 बाई 2को म्याक्सिमम भनेको त 2 भयो नि त, किनभने यसको उल्टो गरिदिने हो भने 2 धेरै आउँछ। 1 बाई 2 भनेको 0.5 हो। यसरी बुझ न एकचोटि, यसरी बुझ्ने। यसरी बुझ्यो भने चाहिँ हामीले यो क्वेसन गर्न मिल्छ कि यो 1 by 3 x minus 4 x 4 cos x plus 7 छ नि त, यसको मिनिमम निकाल भन्यो भनेको त मिनिमम भनेको त फेरि के हो त? 1 बाई म्याक्सिमम हो, म्याक्सिमम भ्यालु हो। अब हामीले 1 बाई म्याक्सिमम निकाल्ने, तर म्याक्सिमम चाहिँ यो पुरैको ननिकाल्ने के, तलपट्टिको म्याक्सिमम भ्यालु निकाल्ने, किनभने 1 बाई 2को म्याक्सिमम निकाल्दाखेरि त 2को म्याक्सिमम 2 लेखेको हो नि त, बाहिर 2 भनेको म्याक्स भयो, 1 बाई 2को म्याक्स भनेको तलकोलाई माथि लिएर आएको हो नि त। त्यसरी नै यहाँको तलकोलाई युज गर्ने, तलको फङ्सनको म्याक्सिमम भनेको 1 बाई म्याक्स गर्दा मिनिमम आउने हो। भनेपछि यसको म्याक्सिमम के हुने भयो त? 1 बाई अन्डर रुटभित्र के हुने भयो? 3 स्क्वायर प्लस माइनस 4को होल स्क्वायर अनि प्लस 7 बाहिर छुट्टै, भनेको अन्डर रुट 3को स्क्वायर प्लस माइनस 4को स्क्वायर यो अन्डर रुटभित्र अनि प्लस 7 छुट्टै। यो भनेको कति भयो? 1 बाई यो भनेको 5 आउँछ, 5 प्लस 7 भनेको 1 बाई 12। 1 बाई 12 चाहिँ यसको के भयो त? मिनिमम भ्यालु भयो। तर 12 मात्र के हो त? यो तलपट्टिको म्याक्सिमम भ्यालु हो। 3 x minus 4 cos x plus 7को maximum value 12 हो, तर 1 by 3 x minus 4 cos x plus 7को maximum value minimum value के हो त? 12 भयो। यो बुझ्यो होला, मिनिमम भनेको 1 बाई म्याक्सिमम, म्याक्सिमम भनेको 1 बाई मिनिमम, यदि 1 बाईको फर्ममा आयो भने। यस्तो क्वेसन खासै आउनु त आउँदैन आइओईमा, अहिलेको लागि यो क्वेसन्सहरू रहेछ, त्यही भएर अलिकति बुझाइदिएको। त्यही नै यो कन्सेप्टको लागि बुझाएको हो, मेन चाहिँ काम लाग्छ पछि पनि। 1 बाई 12 यसरी पनि गरेको छ। The period of 4 cos x cos 4 x भनेको छ। अघि भनेको थिएँ नि मैले, कस एक्सको पिरियड के हुन्छ अरे भन त? 2 पाई हुन्छ। र कस एएक्सको के हुन्छ? कस एएक्सको के हुन्छ? 2 पाई बाई ए हुन्छ। भनेपछि यहाँ ए को फर्ममा के छ? यहाँ 4 छ। भनेपछि कस 4 एक्सको के हुने हो? 2 पाई बाई 4 हुने भयो। 2 2 जा 4 भनेको pi by 2, pi by 2 कुन छ? बी छ। यसरी नै गरेको छ यो। अनि एफ अफ एक्सले चाहिँ मैले f of x equals to f of x plus p गरेर पनि गर्छन् भन्छ नि ट्रेडिसनल मेथड, यो चाहिँ ट्रेडिसनल्ली गऱ्यो, तसरी नै आउने भनेको पाई बाई 2 नै हो। यो भनेको ट्रिकवाला भयो। ट्रिक त के भन्ने, ठिकैको ट्रिक। यो you think क्रेजीमा सिकायो होला यसको पिरियडको निकाल्ने ट्रिक, सिकाएन भने मलाई भन, म आफै सिकेर तिमीलाई सिकाउँछु। यो एकचोटि हेर है, यो you think क्रेजीको मैले नि हेर्थेँ, म यो पहिला भ्याइदिउँ कि भनेर सोचेर हो। यो वाला भयो। यसमा के भनेको छ भन्दा ए यो भने what is the value of cos x minus sine x भनेको छ। अब यहाँ सल्भ गरेर निकालेको छ यसरी, तर मलाई अहिलेको अहिले एउटा के आइडिया आयो भन्दा यतिकै सोच त एकचोटि, तिमीले पनि ट्राई गर न एकचोटि, यो आफैले ट्राई गर पज गरेर। Sine x plus cos x equals to root 2 cos x हो भने what is the value of cos x minus sine x भनेको छ। माइनस साइन एक्सको भ्यालु के आउँछ भनेर सोधेको छ। हामीले यसमा सकेसम्म यस्तो क्वेसनहरूमा त हामीले एक्सको भनेको एङ्गलको भ्यालु निकालिदिने के, एक्सको भ्यालु नै निकालिदिनु भने त यहाँ एक्सको भ्यालु राखेर निकालिदिन मिल्छ नि त। सकेसम्म यस्तो क्वेसनहरू धेरै आउँछन्, धेरै जसोमा चाहिँ सकेसम्म एङ्गल नै निकालिदिने के। एङ्गल निकाल्न सकेन भने सिम्प्लिफाई गर्ने हो, अनि सिम्प्लिफाई गर्न चाहिँ अलिक झ्याउने हुन्छ, त्यही भएर मलाई मनै पर्दैन यस्तो क्वेसन्सहरू। त्यही भएर सकेसम्म एङ्गल निकाल्न ट्राई गर्ने। अब यहाँनिर मैले के गर्छु भन्दाखेरि चाहिँ यसो सोच त तिमीले एङ्गल कसरी निक्लिन्छ होला, यसो ट्राई गरेर त आफूले सल्भ गर्न। एउटा हिन्ट दिन्छु, यो कस एक्सलाई चाहिँ यतातिर डिभाइडमा लैजाऊ त, डिभाइडमा। ल एकछिन ट्राई गरेर त पज गरेर, ल पज गरेर ट्राई गऱ्यो भने म गर्छु है त। अब मैले पनि सोचेको मात्र हो, गरेँ म सल्भै गरेको छैन अहिलेसम्म। मैले दुइटै त कस एक्सलाई डिभाइड गरेँ, कस एक्स डिभाइड गरेँ भने यो कस त उड्यो होइन, भनेको डिभाइड गरेको जस्तै कि उतातिर लगेर। Sine x by cos x के हुन्छ? टेन एक्स हुन्छ। Cos x by cos x के हुन्छ? 1 हुन्छ, टु रुट टू। भनेपछि यहाँ के आयो त? Tan x equals to root 2 minus 1 आयो। अब मैले shift tan root 2 minus 1 गरेँ भने के आउने भयो? 45 बाई 2 आयो होइन।
एक्स इक्वल्स टु कति आयो त? 45/2 भनेको यसलाई मैले रेडियनमा निकालेँ भने के आउने भयो? पाई बाई 8 आउने भयो। अब यो x equals to pi by 8 यहाँ लगेर राखिदेऊ, कस पाई बाई 8 रेडियनमा गर है, साइन पाई बाई 8 भनेको कति आउने भयो त? Cos of answer minus sine of answer भनेको 0.54 आयो, 0.54। अब यहाँनिर हामीले एन्सरमा चेक गरौँ। एन्सरमा त फेरि यस्तो छ, तर हामीले निकाल्न त मिल्छ नि त होइन। √2 times cos pi by 8 कति हुन्छ? 1.30 मिलेन। साइन पाई बाई 8 हेरौँ, 0.54 भनेपछि अप्सन बी रहेछ, अरू हेर्नै परेन। यसले पनि यसरी नै निकालेको छ लास्टमा √2 sine x pi by 8। यसरी एक्सको भ्यालु निकालेर गऱ्यो भने सजिलो हुन्छ यस्तो क्वेसन्सहरूमा। सिम्प्लिफाई गर्ने होइन सकेसम्म म्याथको क्वेसनमा झ्यापझुप गरिदिइहाल्ने। ल यो चाहिँ सिक्वेन्स एन्ड सिरिजको छ। तिमीले सिक्वेन्स सिरिज पढेपछि पनि यो हल्का मेक सेन्स हुन्छ होला, तर अहिलेको लागि चाहिँ म सल्भ गर्नको लागि मात्र भने पनि गरिदिन्छु यो। अनि हल्का सिक्वेन्स एन्ड सिरिज पनि रिभाइज हुन्छ गर्दा गर्दा पनि। यहाँनिर एपी भनेको छ नि, the angles of triangles are in AP and the least angle is 30 degree, what is the greatest angle in radian भनेको छ। सुरुमा चाहिँ यो सिक्वेन्स सिरिजमा हल्का रिभाइज, एपी र जिपी भन्ने हुन्थ्यो नि, एपी र जिपी, अनि हामीले 11मा त एचपी पनि पढेको। अस्ति हामीले टेन्सन निकालेको थियौँ नि, tension equals to 2 T1 T2 divide by T1 plus T2 भनेर निकाल, के हो यो? ए होइन होइन, के निकालेँ, 2 A1 A2, ए होइन 2 M1 M2, 2 M1 N2 M1 plus M2। यो भनेको चाहिँ के अरे हाइपरबोलिक सरी हार्मोनिक सिरिजको हो कि, अनि टाइम्स जी थियो नि त, जी त अब राखिन्न हार्मोनिक सिरिज गर्ने बेलामा। यो 2 AB divide by A plus B गरेको जस्तै हो भन्न खोजेको हो कि बेसिकली। अहिले हामीलाई जिपी पनि चाहिएन, एपी पनि चाहिएन। एपीमा के हुन्थ्यो? कमन डिफ्रेन्सको वाला हुन्थ्यो नि, 2 4 6 8 गर्ने बेलामा यो र योमा कमन डिफ्रेन्स कति छ? 2 छ। यो र यो माइनस गर्ने भने 2 छ, यो र यो माइनस गर्ने भने पनि 2 छ। भनेको कमन डिफ्रेन्स 2 हुने बेलामा एपी हुन्थ्यो, अनि कमन रेसियो 2 हुने बेलामा के हुन्थ्यो? जिपी हुन्थ्यो। भनेको जिपीमा के हुन्थ्यो? मल्टिप्लाई गरेको के, 2 2 2 जा 4, 4 2 जा सरी 4 8 16। यहाँ के छ? 2लाई 2ले मल्टिप्लाई गरेको छ, अनि 4लाई 2ले मल्टिप्लाई गरेको छ, र 16लाई के अरे 8लाई 2ले मल्टिप्लाई गरेको छ। भनेको यहाँनिर 4 minus 2 equals to 2 गर्थ्यौँ एपीमा हामीले, 4 minus 2 equals to 2 गरेर कमन डिफ्रेन्स निकाल्थ्यौँ भने यहाँ कमन रेसियोमा के गर्छौँ हामीले? 4 डिभाइड बाई 2 गरेर 2 निकाल्छौँ नि कमन रेसियो, अनि यो 2ले सबैलाई मल्टिप्लाई गरेको हुन्छ नि। अहिलेको लागि चाहिँ हामीलाई यहाँ के भनेको छ भन्दा अर्थमेटिक प्रोग्रेसन भनेपछि माथि एपीको भनेको रहेछ। भनेपछि हामीले जिपीलाई मैले मेटिदिएँ र the least angle is 30 degree, what is the greatest angle in radian भनेको छ। भनेको तिनवटा एङ्गल भनेको यो कुनै एउटा ट्रायङ्गल हो भने यसको एङ्गल ए मानौँ, यसको एङ्गल बी मानौँ र यसको एङ्गल सी मानौँ। ए बी र सी चाहिँ एपीमा छन् रे, ए बी र सी चाहिँ केमा छन् रे? एपीमा छन् रे। र सबैभन्दा सानो एङ्गल चाहिँ 30 डिग्री हो भने what is the greatest angle in radian? मानौँ सबैभन्दा सानो एङ्गल 30 डिग्री ए रहेछ, ए रहेछ भने यसको सबैभन्दा के यसको ग्रेटेस्ट एङ्गल इन रेडियन के हो भनेर सोधेको छ। अब हामीले जस्तै हामीले कुनै एउटा बिचको नम्बर मान्ने के, जस्तै हामीले एङ्गल ए बी र सी मानौँ सबैभन्दा सानो एङ्गल 30 डिग्री थियो। अब 30 ठुलो पनि हुनसक्यो दुईवटा एङ्गल्सहरू, अनि कुनै एउटा एङ्गल सानो भएर अर्को एङ्गल ठुलो हुन पनि सक्यो 30, त्यो हुन सक्यो नि त। त्यही भएर हामीले के मान्ने भन्दा एउटा बिचको एङ्गल भन्ने, भनेको 30मा केही जोड्यो भने अर्को आउने भयो, 30मा केही घटायो भने अर्को आउने भयो भन्न खोजेको के। जस्तै यो एङ्गल बी चाहिँ मानौँ 30 प्लस डी हो र एङ्गल सी चाहिँ मानौँ 30 माइनस डी हो। अब यसमा नै प्लस डी किन गरेको, यसमा नै माइनस डी किन गरेको भन्छ भने यतिकै गरेको। जस्तै अब यो माइनस रहेछ भने पनि के हुन्थ्यो त, डीको भ्यालु माइनसमा आयो भने त प्लस माइनस डी हुन्छ अनि बी माइनस डी नै भइहाल्छ। अनि यो प्लस रहेछ भने पनि के भएर डीको भ्यालु मैले निकाल्दाखेरि यदि माइनसमा आयो भने माइनस माइनस भएर प्लस हुन्छ। त्यही भएर यहाँनिर कुन किन यसैमा माइनस गरेको किन यसैमा प्लस गरेको भनेर भन्नु परेन, किनभने डीको भ्यालु हामीलाई थाहा छैन। डीको भ्यालु यदि माइनसमा आइदियो भने त बी माइनसमा आउने, बी 30 माइनस समथिङ हुने भयो। डीको भ्यालु यदि माइनसमा आयो भने सी 30 प्लस समथिङ हुने हो, किनभने माइनस माइनस हुने माइनस माइनस डी हुन्छ। अब मानौँ डीको भ्यालु प्लसमै आएर रहेछ भने ठिकै रहेछ, 30 प्लस डी नै हुने भयो, 30 माइनस डी नै हुने भयो। भनेपछि हामीले यहाँ के बुझ्यो भन्दाखेरि चाहिँ एउटा एङ्गल 30 रहेछ अनि त्योमा केही धेरै होला केही थोरै होला एङ्गल भएपछि त होइन, किनभने अर्को एङ्गल कि धेरै हुन्छ कि थोरै हुन्छ। मानौँ बी धेरै रहेछ सी थोरै रहेछ। अब यो मानेको मात्र के, रियालिटीमा बी माइनसमा आयो भने त बी थोरै हुने भयो सी धेरै हुने भयो होइन। सो एपीमा किन यस्तो गरेको भन्दाखेरि त कमन डिफ्रेन्स निकाल्छौँ नि त हामीले एपीमा त। जस्तै एपीमा त हाम्रो ए हुन्थ्यो अनि ए माइनस डी गर्थ्यौँ हामीले, अनि ए प्लस डी गर्थ्यौँ नि। ए प्लस डी ए र ए माइनस डी, ए माइनस डीमा ए डी जोडिदियो भने के आउँछ, ए आउँछ, र डीमा एमा फेरि डी जोडिदियो भने ए प्लस डी आउँछ। भनेको कमन डिफ्रेन्स यहाँ के छ, डी छ नि त। त्यसरी नै मैले यहाँ के गरेको भन्दा 30, 30 माइनस डी र 30 प्लस डी गरेको। 30 प्लस डीमा 30 र 30 प्लस डीमा के छ कमन डिफ्रेन्स, डी छ। 30 माइनस डी र 30मा के छ कमन डिफ्रेन्स, डी छ होइन। किनभने यहाँनिर के गर्ने भन्दा 30 माइनस डी र 30मा के गर्ने भन्दा 30, 30 minus 30 minus D, 30 30 काटियो, माइनस माइनस गर्दाखेरि प्लस आयो। भनेको बुझ्यौ होला नि, यो कमन डिफ्रेन्स डी भयो अनि 30 चाहिँ सबभन्दा सानो एङ्गल हो भने त्यो भयो। अब हामीलाई यहाँ के थाहा भयो भन्दाखेरि चाहिँ के अरे सबभन्दा सानो एङ्गल 30 हो, 30मा केही जोड्यो भने ठुलो एङ्गल आउला, 30मा केही घटायो भने त्यसपछिको सानो एङ्गल आउला होइन। अब दुइटै ठुलो एङ्गल रहेछ भने, दुइटै 30 भन्दा ठुलो रहेछ भने के हो त नि भनेर भन्यो भने चाहिँ केही नै भएन, ठुलो रहेछ भने ठुलो रहेछ। किनभने ठुलो रहेछ भने के आउला भन्दा ए होइन, सबैभन्दा सानो रहेछ भने ठुलो दुइटै सबैभन्दा सानो हो भने दुइटै ठुलो त हुने भयो होइन। त्यसो हो भने के भनेको छ अरे यहाँनिर, if the least angle is 30 degree भनेको छ भनेपछि त सबैभन्दा सानो एङ्गल 30 हो भने त 30 भन्दा सानो त नहोला, फेरि 30 माइनस डी गरेर यस्तो होला। भनेपछि 30 माइनस डी चाहिँ नगरौँ, 30 होला अनि 30मा केही डी जोडेर 30 प्लस डी होला। अर्को भनेको त के हो र, 30 प्लस डी प्लस डी त हो होइन र। जस्तै यहाँनिर 2 4 6 गर्नु भनेको त एउटा 2 थियो, 2 भन्दा लिस्ट एङ्गल 2 थियो। अब 2 र 4 बिचमा कति थियो ग्याप, 2 थियो। 4 र 2मा पनि कति थियो ग्याप, 2 थियो। अनि 4 भनेको फेरि के हो, 2 प्लस 2 हो, भनेको 30 प्लस डी हो। अहिले डी चाहिँ हामीले यहाँनिर के गर्यौँ त भन्दा 4 के अरे 2 भयो, यहाँको यो केसमा डी कति भयो, 2 भयो। अनि 6 भनेको बेसिकली के हो, 2 प्लस 2 प्लस 2 भनेको 2 पल्देखिको 2 30 भने जस्तै, अनि यो भनेको डी प्लस डी भने जस्तै अर्को डी 1 2 भनेको। यहाँ पनि हामीले के गर्यौँ त एउटा 30 राख्यौँ लिस्ट भनेर, त्योभन्दा हल्का ठुलो एउटा 30 प्लस डी होला र अर्को भनेको 30 प्लस डी प्लस डी होला। किन हामीले डी र डी प्लस डी राख्यौँ, किनभने पलदेखि नै एपीमा छ एङ्गल्सहरू भनेको छ नि त। एङ्गल्सहरू एपीमा जस्तै 2 4 6 भएको जस्तै नै यसको एङ्गल्स पनि एपीमा छ भनेर भनेको छ नि त, त्यही भएर। अब हामीले के गर्न मिल्ने भयो त भन्दा यो खास यो भनेको त बेसिकली हामीले के गर्न मिल्छ भन्दा डीको भ्यालु निकाल्न मिल्छ नि त। डीको भ्यालु निकाल्न भने सकिहाल्यो। अब डीको भ्यालु कसरी निक्लिन सक्छ भन्दा जस्तै 2 4 र 6 छ भने यसलाई हामीले कसरी लेख्न मिल्छ त, 4 minus 2 equals to 6 minus 4 लेख्न मिल्छ नि, किनभने दुइटैको 2 2 2 आउँछ डिफ्रेन्स त। अब दुइटैको 2 2 आउँछ भने यसरी हामीले 2 4 minus 2 equals to 6 minus 4 लेख्न मिल्छ। त्यसरी नै हामीले यहाँनिर के गर्न मिल्ने भयो भन्दा यो 30 यिनीहरूको केसमा हामीले के गर्न मिल्ने भयो त, 30 plus D minus 30 equals to अथवा 30 प्लस यो 2 डी भयो नि त, डी प्लस डी गरेको भनेको यहाँ के गर्न पाइने भयो भन्दा 30 plus 2 D minus 30 plus D equals to 30 plus D minus 30। यो गरेको बुझ्यौ तिमीले? अहिलेको अस्तै गरेको, यति भनेको 6 हो, यति भनेको 4 हो, यति भनेको 4 हो, यति भनेको 2 हो। कमन डिफ्रेन्स इक्वल गरेको क्या, यो गऱ्यो भने के हुने भयो त? 30 प्लस 2d, यो फास्ट 2x हेरे पनि हुन्छ है, अनि ढिलो पढाएर छु भने इक्वल्स टु यो 30 र यो 30 काटिने भयो नि त, प्लस माइनस भनेपछि डी हुने भयो। अब 30 माइनस 30 भनेको कति हुने भयो? अरे ल बिग्रियो नि त, के भयो? जिरो आयो त डी नै, ढुक है। ए लिस्ट एङ्गल is 30 degree भनेको छ नि हैन। ए यस्तो गर्न मिल्यो, यो गर्नु परेन, यो नगरौँ, डीको भ्यालु ननिकालौँ यसरी, यसरी डीको भ्यालु निस्किएन, डीको भ्यालु 0 आयो। किन आयो त भन्दा यसरी हेर न, यसो गर्दाखेरि पनि यो र यो पनि काटियो, 30 30 पनि काटियो, अनि यताको के हुन्थ्यो त भन्दा 30 प्लस डी हुन्थ्यो नि त, अनि 30 minus d equals to and d हुन्थ्यो, अनि यो 30 र यो 30 पनि काटियो, अनि 2d minus D भनेको डी हुने भयो, डी इक्वल्स टु डी आयो के। यस्तो के मिल्दै मिल्दैन नि त, यसरी निस्केन डीको भ्यालु। अर्को तरिका के रहेछ भन्दा मैले बुक हेरेको थाहा पाएको, हामीलाई ट्राइङ्गल हो नि त यो त, यो 30 भयो मानौँ, यो भनेको 30 माइनस डी भयो, यो भनेको के भयो 30 प्लस 2d भयो। यो 30 भन्दा पनि धेरै छ, 30 प्लस डी, यो भनेको 30 प्लस 2d। यो सबैभन्दा ग्रेटेस्ट एङ्गल, यो त्योभन्दा हल्का कम, यो सबैभन्दा लिस्ट एङ्गल हो नि त। अब यसो सोध न, सबैको सम के हुन्छ होला? 180 हुन्छ। भनेपछि के गर्न पाइयो त हामीले? 30 प्लस 2d, 30 भनेको ए, अथवा मैले सुरुमा यो लेखिदिन्छु, A plus B plus C equals to 180। 30 भनेको ए, बी भनेको मानौँ 30 प्लस डी थियो, र सी भनेको 30 plus 2d equals to 180। यहाँबाट हामीले 30 प्लस 30 60, 60 प्लस 30 कति हुने भयो? 90 हुने भयो। 90 प्लस डी प्लस 2d भनेको 3d हुने भयो। 90 plus 3d equals to 180। 180 minus 90 भनेको 90 हुने भयो। भनेपछि 3d equals to 90, D भनेको कति आयो? 30 आयो। भनेपछि ग्रेटेस्ट एङ्गल कुन रहेछ? ग्रेटेस्ट एङ्गल भनेको सी थियो, भनेको 30 plus 2d। What is the greatest angle भनेर सोधेको छ क्वेसनमा। क्वेसनमा के सोधेको छ? What is the greatest angle in radian भनेको छ। भनेपछि 30 प्लस 2d कति हुने भयो? 30 प्लस 2 इन्टु 30 कति हुने भयो? 60। 60 प्लस 30 कति हुने भयो? 90। 90 भनेको के हो? पाई बाई 2 हो। यो पाईवाला क्यालकुलेसन पनि म सिकाउँछु, रुक त, अहिले एन्सर लगाइदिइहालौँ, अप्सन ए। अब यो पाईवाला क्यालकुलेसन चाहिँ जस्तै पाई भनेको 180 हो, पाई रेडियन भनेको 180 डिग्री हो। अब 90 भनेको के हुने भयो? जस्तै 90 डिग्री निकाल्न पऱ्यो भने भनेको पाई बाई 2 हुने भयो। यो भनेको 90 भनेको बेसिकली पाई बाई 2 भयो। अब कसरी पाई बाई 2 भन्दाखेरि त पाई भनेको 180 हो, 180 बाई 2 गरेको क्या। त्यसरी नै 30 भनेको कति हो त भन्दा पाई बाई 6 हो। यो भनेको 180 बाई 6, अनि 6ले हेर त यसरी यसरी 6 3 जा गऱ्यो भने 30 हुन्छ नि त। अब 30लाई पाई बाई 6मा कसरी कन्भर्ट गर्ने, अथवा डिग्रीलाई कहिलेकाहीँ त अनौठो डिग्री आउँछ नि त, त्यसलाई रेडियनबाट पनि लान मिल्छ के। जस्तै क्यालकुलेटरमा 60 60 अनि त्यसपछि सिफ्ट एन्सर थिच्ने अनि 1 थिच्ने 60 डिग्री, अनि त्यसलाई चाहिँ के गर्ने भन्दा रेडियनमा लैजाने अनि इक्वल्स टु गर्ने भने पाई आउँछ। भनेको क्यालकुलेटरमा के गर्ने भन्दा सिफ्ट प्लस एन्सर गर्ने होइन। भनेको कुनै एउटा भनेपछि 60 पहिला 60 त 60 थिच्ने, 60 टाइप गर्ने अनि बल्ल सिफ्ट प्लस एन्सर गर्ने, त्यो सिफ्ट प्लस एन्सर गर्ने अनि त्यहाँनिर के अरे डिग्रीमा हो कि ग्रेडियन्टमा हो कि रेडमा हो कि भनेर भन्छ। त्यसपछि यो थिचेपछि 1 थिच्ने, 1 थिचेपछि पल्लोदेखि क्यालकुलेटरमा रेडियनमा हुनुपर्छ है। 60 थिच्ने, सिफ्ट प्लस एन्स थिच्ने अनि पछि 1 थिच्ने, रेडियनमा जाने भनेर भन्ने अनि इक्वल्स थिच्यो भने पाई बाई 3 आउँछ। यो जानेनौ भने मलाई भन है, म भिडियो बनाएर पठाउँछु तिमीलाई म्यासेजमा। यसरी गर्न पनि पाइन्छ अथवा यसरी अलिअलि याद गर्ने क्या, जस्तै 2 पाई बाई 3 भनेको कति हो भन्ने निकाल्नु पऱ्यो भने के हुने भयो त 2 इन्टु 180 बाई 3 कति हुने भयो, 3 6 जा 18, 2 6 जा 12 भनेको कति हुने भयो, 2 कति हुने भयो 200, होइन 270 होला यो सायद। त्यस्तै कति हुन्छ 3 6 जा 18 1 2 120 हुने भयो। 2 पाई बाई 3 भनेको 120 हुने भयो। अनि पाई बाई 3 भनेको 60 हुन्छ, पाई बाई 3 भनेको 60 हुन्छ। यसरी सम्झिने। यो तिमीले पाइवाला क्यालकुलेसन गरेन बुझेन भने मलाई भन है, यत्तिकै जानी जानी भएन भने मैले पिट्छु तिमीलाई। पिट्दैन पिट्न त। Sine theta and cos theta are the roots of the equation this ABC satisfy the relation. यो अहिले म पढाउँछु। तिमीलाई याद होला त, यो 11मा पढेको हो यो। हुन त तिमीलाई म क्वाड्रेटिक इक्वेसन पढ्न लाउँछु भनेपछि आज अनि बल्ल यो सिकाउँछु। यो तिमीले अहिले पढेर बुझ्दैनौ। ल आजको लागि लास्ट क्वेसन हो र लगभग लास्ट नै हो, किनभने पछाडिको दुइटा क्वेसन तिमीले आफैले गर्ने हो। ल यो वाला क्वेसन ट्राई गर त एकचोटि गर्न, कस 4 थिटाको फर्मुला। अब कस 4 थिटा भनेको कसरी लेख्ने त भन्दा कस 4 थिटा भनेको त बेसिकली के हो, कस 2 इन्टु 2 थिटा हो। भनेपछि के रहेछ कस, अब 2 थिटा इक्वल्स टु ठुलो एक्स सम्झौँ न, भनेको के रहेछ कस 2 एक्स रहेछ नि त, ठुलो एक्स। 2 एक्स भनेको के हो 2 cos square x minus 1 हो। एक्स भनेको 2 थिटा हो भनेपछि 2 cos square 2 theta minus 1 त हो। 4 थिटा भनेर देखेर डराउन पर्दैन है। ल यो यसो ट्राई गर नि तिमीले सल्भ गर्न, अनि म गरिदिन्छु यो। ल ट्राई गऱ्यो भए अब मैले पनि गरेँ होइन। यो के छ यो 2 plus 2 plus 2 cos 4 theta 2 plus under root 2 plus cos 4 theta यस्तो आयो होइन। 2 प्लस 2 प्लस कस अगाडि 2 पनि रहेछ। ल कस्तो नराम्रो भएको 2। अब यसो हेर्ने हो भने यो कस 4 थिटा छ नि, त्यसलाई कसमै खोल्ने हो भने कस स्क्वायर हुन्छ अनि यो रुटहरू काटिन्छ भनेर बुझिन्छ नि त। त्यही गरौँ न एकचोटि कसमै खोलौँ न, अब साइनमा खोल्न पर्न पनि सक्छ त्यो त। अब पहिला कसमा ट्राई गरौँ अनि साइनमा ट्राई गरौँ। कसमा मिल्यो भने मिल्यो, नत्र भने साइनमा गरौँ। अनि एन्सर हेरेँ होइन है। 2 plus 2 plus 2 multiply by cos 4 theta कति थियो अरे अघि हामीले 2 कस स्क्वायर एक्स थियो, एक्स भनेको 2 थिटा थियो, 2 cos square 2 theta minus 1। अनि यो केमा थियो रुटमा थियो, अनि माथिको पनि केमा थियो रुटमा थियो। अब के हुने भयो र, ए अब चाहिँ मल्टिप्लाई गरौँ, यो बाहिरको 2ले भित्र मल्टिप्लाई गरौँ अनि बाहिरको 2 यो प्लस 2 वाला भित्रको माइनस 1सँग माइनस 2 हुन्छ अनि प्लस 2 काटिन्छ नि त। भनेपछि यहाँनिर के हुने भयो 2 प्लस अन्डर रुटभित्र नै 2 प्लस 2 2 जा कति हुने भयो भित्रकोसँग 4 हुने भयो। 4 cos square 2 theta minus 2 into minus 1 भनेको कति हुने भयो 2 हुने भयो। अब यो प्लस 2 र माइनस 2 काटियो। रुक है मम्मीको फोन आयो। ल कन्टिन्यू गरौँ। मलाई त्यो के भन्छ राइस कुकरको के जोड्दै भन्नुभएको थियो अनि म जोडेर आएँ। यो र यो काटिदिएँ भन्ने बित्तिकै त के हुने भयो त यो 4 कस स्क्वायर 2 थिटा छ। अब 4 अन्डर रुटभित्र छ नि त, भनेको त अहिलेको लागि मैले काटेपछि मैले मानौँ यो एउटा स्टेप लेख्न परेन, यस्तो मात्र भयो भने के हुने भयो त यो 4 बाहिर निस्किँदा 2 आयो अनि कस स्क्वायर काटिएपछि के भयो कस 2 थिटा मात्र बाहिर निस्कियो भनेपछि यो रुट हट्यो नि त। अब त भनेपछि के भयो त? 2 प्लस 4 बाहिर निस्किँदा कति हुने भयो? 2। कस स्क्वायर निस्किँदा के भयो त? कस 2 ठिटा भयो, 2 ठिटा। अब फेरि कस 2 ठिटा फेरि खोलौँ। फेरि खोल्ने भने यो प्लस 2 पनि काटिन्छ होला होइन? अहिलेको जसरी नै के यहाँनिर माथिपट्टि मैले कस 2 ठिटा खोल्ने थिएँ नि, यो कस 2 ठिटा खोल्ने बित्तिकै यो प्लस 2 बाहिरको चाहिँ भित्रको माइनससँग काटेको थियो नि, यो बाहिरको प्लस 2 पनि यसले यसलाई खोल्ने बेलामा माइनस 1 निस्किन्छ, माइनस 1 इन्टु 2 हुन्छ, माइनस 2 भएर योसँग काटिन्छ फेरि। भनेपछि के भन्नुभयो? 2 plus 2 cos square theta minus 1। के हुने भयो त अब? 2 plus 2 cos square theta minus 2, यहाँनिर भित्रबाट 2 छुटेछ अनि यहाँ के हुने भयो? 4 हुने भयो होइन? भित्रको 2सँग मल्टिप्लाई गरेपछि यो 2 र यो 2 पनि काटियो। फेरि के रह्यो त बाँकी? 4 कस स्क्वायर ठिटा बाँकी रह्यो। यसलाई बाहिर निस्काल्नु पऱ्यो भने के हुने भयो? 2 कस ठिटा हुने भयो। भनेपछि यो राइट एन्सर हुने भयो। यहाँ हेरौँ त, यही निकालेछ हो यसले पनि सेम मेथड गरेर। भनेपछि 2 cos theta, option C. What is the minimum value of this भनेको छ। यो निकाल त, यो कसरी निस्किन्छ मिनिमम भ्यालु? अब फेरि अहिलेको जस्तो फेरि 1 बाई म्याक्सिमम गर्ने होइन नि त्यो त। फेरि 1 बाई म्याक्सिमम कसो कसो गर्ने भन्दाखेरि चाहिँ 1 by cos x plus 3 cos 4 x मानौँ, यस्तो दियो भने पो 1 बाई गर्ने त। यहाँ त यत्तिकै दिएको छ। अब यसको मिनिमम भ्यालु कसरी निकाल्ने हो? Under root a square plus b, sorry, minus under root a square plus b square अनि अन्डर रुट बाहिरपट्टि सी। सी भनेको यहाँ कति छ? 14 छ। यो ट्राई गर आफैले, यो ट्राई गर। अनि यसको एन्सर चाहिँ कहाँको निकालेको मैले कुनै यसको एन्सर? ए, यहाँ रहेछ। ल, यसको एन्सर त्यही नै निस्कन्छ, सही नै छ होइन। Which of the following statement is incorrect भनेको यसको 3को बी रहेछ भने चाहिँ 9 हो है यसको एन्सर। यसको एन्सर 9 हो। Which of the following statement is incorrect भनेको छ। अब कुनको भ्यालु यो आउन्न भनेको, यहाँनिर ठिटाको भ्यालु निकाल्ने। ठिटाको भ्यालु जुनमा सिन्ट्याक्स एरर अनडिफाइन्ड जस्तो आउँछ त्यही नै हुने भयो। भनेको डिग्रीमा राखौँ यसलाई अनि सिफ्ट साइन -1/6 गरौँ, -9.51 आयो, केही न केही भ्यालु छ है। सिफ्ट कस -1 गरौँ, 180 आयो, मिल्यो। तर सेकमा चाहिँ यस्तो गर, अब यो सेक र सेकहरूको कटहरूको निकाल्न पऱ्यो भने जस्तै यो पनि सिकाउँछु। क्यालकुलेटरमा चाहिँ नर्मल्ली सेकहरू टाइप गर्न गाह्रो हुन्छ नि त। जस्तै यहाँनिर के दिएको छ? सेक 1/√2 दिएछ नि त। सेक भनेको त 1 बाई कस हो भनेको त, यो भनेको त 1 बाई कस हो नि त सेक भनेको त। भनेपछि कस एक्स भनेको √2 पनि हो रहेछ नि त। भनेपछि यो चेक गर्न पनि मिल्यो कि कस एक्ससँग √2 चेक गर्न पनि मिल्यो। सिफ्ट कस √2 गऱ्यो भने के आउने भयो? म्याथ एरर आउने भयो। भनेपछि यही नै भयो, अप्सन सी नै आउने भयो। अनि ट्यानको सिफ्ट ट्यान 10 गर्नु पऱ्यो भने 84.2928 छ। मानौँ यहाँनिर cot theta equals to 5 थियो होइन। अब हामीलाई कट थिटा टाइप गर्न त गाह्रो हुन्छ नि त। कट भनेको त फेरि के हो? 1 बाई टेन पनि हो नि त, 1 बाई टेन पनि हो, ट्यान थिटा पनि हो। त्यसको मतलब हामीले यति मात्रै हेर्ने हो भने के रहेछ? ट्यान्जेन्ट अफ थिटा भनेको 1/5 रहेछ। अब चेक गर, 1/5 ट्यानसँग मिल्छ कि मिल्दैन कट थिटाको पनि। सिफ्ट ट्यान 1/5 भनेको मिल्दो रहेछ, केही न केही भ्यालु आएको छ भनेपछि यो पनि मिल्दो रहेछ। यसरी चेक गर्ने। ल, सकियो, ट्रिग्नोमेट्रीको बेसिक इन्ट्रोडक्सन सकियो। यहाँमा 1 घन्टा हुन लागिसकेछ। केही छ र बाँकी? त्यस्तो छैन। यो पिरियड निकाल त। ए, यो you think क्रेजीको एउटा ट्रिक छ भने बेलामा चाहिँ यसको पिरियड निकाल्न सक्छौ क्या। त्यसपछि fx equals to cos 4x plus tan 3x। यो you think क्रेजीको पिरियड निकाल्ने ट्रिक हेर अनि त्यसपछि यो मिलाऊ। यसको अप्सनमा चाहिँ ए इक्वल्स टु, अप्सन पनि चाहिन्छ त्यो ट्रिकमा चाहिँ, a equals to pi by 2, b सीमा बीमा पाई, पाई बाई 3 र डीमा 2 पाई। यो ट्रिक हेरेर यसको एन्सर निकाल है। अनि यसको एन्सर चाहिँ 24को बी भनेको छ, पाई भनेको छ। यो निकाल है। ट्रिक यो अप्सन चाहिन्छ क्या त्यो ट्रिकमा चाहिँ, त्यही भएर मैले अप्सन लेखिदिएको। एकचोटि उसको भिडियो हेर अनि त्यसपछि ट्रिक जानेपछि सकियो यो। ल बाई बाई सिरी, कतै लेख्छु सियु सिरु। ल बाई सिरु।